सुन्दर धरती नेपालको, त्यही बुद्ध भगवान डेरा डाल के बसे।
ल ल ल ल ल ल, खतरा।
हुन्छ त ल।
ल ल ल, सायरी पनि दिएर गयो ल ल, टक्क मिलाएर राखेको। ऊ त्यो गैँडाको कति हो नि? ऊ त्यो ठुलो कतिसम्म दिन्छ नि? ऊ त्यो सानो।
त्यो वाला होइन,
हजुर, मिलाएर दिनु पर्यो एउटा चाहिँ।
13,000 हो। म हजुरलाई मिलाएर दिउँला,
कतिसम्म दिनुहुन्छ?
मिलाएर गरिदिन्छु। भन्नु न पहिला, हुने हालिदिने भयो भने है।
हो, ल ल ल, मैले चाहिँ चाख्छु है कस्तो रहेछ। दामी बनाएको छ चिया त यार, बडा सही मिठो बनाएको छ त बाउ चिया त। Welcome to my vlog. ल बाजे, के छ, कहिले आएको काठमाडौँ? हिजो हो? कति बेला आइपुग्यो? राति कति बजे? के हो यार, बोल्दै नबोल्ने भएछ त यार अहिले त यार। अलि यता पनि गाडी आयो। राति आइपुगेको हो? कति बजे? ल के लाटो हो यार काका यार, भन्नु न भने। 8 7 कति बजे? ओए झन्डै गाडीले हानेको यार मोटरसाइकल। भनौ न भने। थत्तेरे यो बुढा त यार, यसपालि गाउँ गएको त लाटै भएर आएछ यार, बोल्दै नबोल्ने भयो यार। के गर्ने यार, गाह्रो छ। ल अब यो बाटो हेर्नु कस्तो दामी बनाएको छ, म बाटो देखाउँछु है बाटो अहिले अब हजुरलाई। खुसी मार्ट यहाँ हाम्रो भाइ जापानिज भाइ जापान बसेर आएको र यो बाटो जेस काठमाडौँको नम्बर वानै जस्तो छ अहिलेसम्म। अरूले नखन्यो भने यताउता भएन भने होइन। के के हो बुढा, अहिलेसम्म त हेर न चिल्लो पोखराको जस्तै छैन र भने। के के छ? थेत्तेरी बुढाले हेर आँडे मुस्कान दिएरै मान्छेलाई हेर बिताउने रहेछ। र हेर न यस्तरी घरमा जानेहरूको पनि यसो गरेछ। हाम्रो बुढा र म चाहिँ टक्क चिया खानु जाने हो। चिया खाएर अनि एउटा ऊ ल्याएर आउनु पऱ्यो कि धुप बाल्ने, खालि बुढीले खालि धुप बाल्ने धुप बाल्ने ल्याऊ भनेर भनेको भनेको अरे त्यो। त्यही भएर मैले त्यो लिन जान लागेको अहिले। अब के गर्ने, यसो भ्लग त बनाउनै पर्यो। ल हाम्रो प्रवीण भाइको पसल, ए भाइ रे बत्तिसको हो। बहिनी के छ? Good morning. ए यहीँ तलसम्म। ल अब यो रुम्बा चोक आइपुगेँ। रुम्बा चोक कस्तो राम्रो बनाएको छ है। अहिले त ऊ त्यहाँ लाइट साइट पनि हालेर रहेछ। अब हामी ऊ त्यहाँको कफी हाउसमा कफी खान जानु पर्यो। के खाने, चिया खाने कि के खाने हो? यताबाट नाम्केल स्कुल यो गाडी आयो। यो चाहिँ यस्तो लाइट हालेर चाहिँ यो चाहिँ एक्सिडेन्टबाट एकदम जोगिन्छ कि। यो रुम्बा डिपार्टमेन्टल यताको बाटो नि ढलान बाटो एकदम राम्रो छ, हाम्रो घरतिरको भन्दा यताको राम्रो कि, सही राम्रो छ। ल अब सर्लक्क लाएर हो र खाने कि उता खाने कि यहाँ खाने कि, ए बन्द जस्तो छ। यहाँ खाउँ भनेको बुढा है, खुल्लै नरहेछ है क्या हो।
के सामान के खाने त?
अनि यता चिया खाऊँ न पहिला, चिया खाने होला नि कि उता ग्रिन टी खाने हो? Organic green tea, green tea मनपर्छ? यहीँ बोलाउनु त यहाँ। औ बुढा, यो त स्लाइडिङ चिया पाउँदैन होला यार। ल यहाँ आउन, कहाँ त्यस्तो बस्यो यार, कस्टमर भएर नि यार कहाँ भुइँमा भ्ल्याट बस्दिएको यार। ए कस्टमरको नि एउटा इज्जत राख्न यार बुढा यार, होइन? ल हामी यहाँ चिया चाहिँ दामी रेस्टुरेन्ट रहेछ यो, बोलाउनु न यहाँ, यसो भित्र हेरेर आउनु त, मान्छे छ कि छैन? ओ साउजी साउजी भन्नु न। यहाँ लाफिङ सापिङ fresh juice bar people पर people रहेछ यो रेस्टुरेन्ट नाम। खोइ त यहाँ त नरहेछ यहाँ, के उतै खान जाने अर्को ठाउँ भाइ? कुन खाने बुढा? Black tea, milk tea? Milk tea दुइटा खानु त भाउ, दामी तरिकाले। दुध चिया के। यहाँ यसो खानु मन लाएर यसो यहाँ आएको भाइकोमा। भित्र बस्ने कि बाहिर बस्ने? बाहिर बस्ने। ल बर पिपल रेस्टुरेन्टैमा। अनि यसपालि गाउँमा के के गरेर आयो त नि? केही गरेन? धान सान रोप्ने बेला भयो भएन गाउँतिर अहिले? सुरु गर्यो हो? अनि तपाईँहरूको चाहिँ रोपी रोपेन? ल भित्रै भित्रै हिँड्नु लाग्यो यार बुढालाई यसो के हो, निकै इम्पोर्टेन्ट फोन गर्नु लाग्यो त बुढाले ने ऊ चलाएको हो। ल हामी चाहिँ यसो भित्रै आइदिएको है बुढालाई। हो। यसलाई त्यो अक्सिजन फाल्ने चाहिँदैन? ए जस अस्ति नै मैले पालेको सबै मऱ्यो कि यार। ल यहाँ रेस्टुरेन्टमा चाहिँ अस्ति नै खानु मन लागिरहेको थियो, आज आइयो। के पाउँछ भाइ दिउँसो यहाँ मोमोहरू यताउता?
मोमो नै।
किचन रहेछ भाइहरूको। ए यस्तो डेकोरेसन चाहिँ राम्रो रहेछ यस। ल अब चाहिँ चिया खाएर हिँड्नुपर्छ, चिया खाएर।
दरबार। ल चिया, स्पेसल चिया आइपुग्यो यहाँ हाम्रो रेस्टुरेन्टमा टक्क लाएर। कस्तो छ बुढा, मिठो छ? कि छैन? के हो यार, निधार बनाउँछ यहाँको। मिठो छ कि छैन भने कि बुढा त यार के हो यार, बोल्दै बोल्दैन यार। मैले चाहिँ चाख्छु है कस्तो रहेछ। दामी बनाएको छ चिया त यार, कडक सही मिठो बनाएको छ त बाउ चिया त। मिठो रहेछ यार। है त्यो दुध डढेको टाइपको हो कि, मिठो रहेछ। ल मिठो चिया चाहिँ खाएर सिधायो, अब हिँड्नु पर्ला। ल ए बाउ हाम्रो कति भयो? ल मिठो चिया खुलायो भाइले। ल हिँड बुढा। ल यसो भिडियो बनाउँदै हिँडेको कि मैले। के हो बाबु नाम चाहिँ के हो,
प्रवीण गुरुङ भाइ।
कहाँ हो घर चाहिँ? यो कति भयो यो रेस्टुरेन्ट भएको? अस्ति नै आउनु मन लागेको थियो यार।
यो त खै त्यस्तै 4-5 महिना भयो होला खोलेको।
ए हो, ए आफू के कुक हो? ए हो, ल ल ल ल ल मेरो यो भिडियो हेर्ने हो भने चाहिँ विनोद कोने लेखेकोमा हेरौँ है। ल ल हिँडौँ। कताबाट जाने बुढा? यताबाट जाउँ। यो रुम्बा चोकबाट हामी दायाँतर्फ मोड्दैछौँ होइन। नमस्ते। हजुर यहाँ माथिसम्म। हजुर ए यस्तो यस्तो डस्टबिनहरू राखेको रहेछ अहिले, राम्रो राम्रो बाटो धेरै राम्रो बनाएको छ कि अहिले यार। हेर्नु सफा, अरूभन्दा सफा के है, धुलो एउटा पनि छैन कि। पोखरामा जस्तै भएछ नि है अहिले त है। सिरिप एउटा सफा, धुलो पनि नदेख्ने कि। के हो अरे पोखरामा ठिक छ नि होइन, धुलो मैलो एउटा केही रत्ती हुँदैन। तर अहिले त्यो पानीको उसले चाहिँ पोखरामा पनि अलिकति फोहोरै बनाएको छ कि। यहाँ मासु पाउने ठाउँ यता पनि लिइरहेको छु मैले। सिगरेट खाँदै हिँडेको छु बुढा त यो। ल फेरि अघिको कोक गाडी हो क्या यो है? यो अघिकै गाडी होइन यो गाडी के अर्को हो? नाम्केल चोक हो नि यही हो। हजुर ल अघिको कोकको गाडी रहेछ यो। घुमेर यतातिर आएको है। अरूभन्दा यो बाटो पनि देखाउनु मन लाग्यो मलाई, अरूभन्दा राम्रो यो काठमाडौँको अहिलेको सुपर हिट बाटो छ, तर ऊ यता अलिकति फोहोर भएर रहेछ। ल अब हाम्रो अलि छिटो आउनु बुढा, खोइ चुरोट खाएर नि सिक्यो। ठाउँ ठाउँमा यस्तो डस्टबिनहरू सल्लको राखेको छ, अनि यस्तो लाइटहरू, त्यो टर्निङको लाइटहरू, राम्रो राम्रो लाइटहरू, रक्सी दोकान। अनि यहाँ चाहिँ अलिकति फोहोर, यतातिर छिर्नेमा चाहिँ अलिकति फोहोर भएर छ। ल यहाँ चाहिँ खाली बारी पनि रहेछ हौ गाउँलेहरू। कसो जग्गा होला है, यत्रो ठुलो रहेछ। त्यो डेन्जर महँगो एरिया हो यो। ल यता जोयफुल रेस्टुरेन्ट सलक्क लाएर है। अलि छिटो हिँडौँ न बुढा, टुटु हिँडौँ न, हिँडौँ न, हिँडौँ अलिअलि। ल यहाँ चाहिँ पुरा भत्काएर पुरै खाली बनाएको छ। ल है, यहाँ के थियो अरे? अब हामी आइपुग्नु ला। फर्निचर दोकान एउटा सोध्नु पर्ने थियो यार मलाई। अहिले आएर फर्निचरमा नि एउटा कुरा सोध्नु पर्ने छ कि। स्वयम्भू सुपर मार्केट, यहाँ पनि खुब सामान किनिन्छ। अहिले त जताततै भयो। यो सबैभन्दा पुरानो यही हो जस्तो लाग्यो यो एरियामा। ल रिट मोडल स्कुल पहिला उता थियो, अहिले यतातिर सारेछ। तर अलि डेन्जर के यो ठ्याक्कै चोकमै बच्चाहरूलाई क्रसिङ गर्ने अलिक खतरा नागै ठाउँ छ। ल हाम्रो यो सामान किन्ने ठाउँ चाहिँ यहाँ आइपुग्नु लाग्यो है। यो चाहिँ ठुलो भर्याङ चोकनिर आइपुग्नु लाग्यो हामी त यहाँ। फोटो बनाउनु पर्ने थियो। हो रे, यहाँबाट हो कि लाने भनेको बुढा यस्तो। ए यहाँ गैँडा हात्ती हो र हो रे, यो चाहिँ लानु पर्यो। यो ठिक्कको छ है, आउनु न। हो रे के यो धुप बाल्ने रे के यहाँ सुनिताले ल्या कि ल्या भनेर यहाँ मलाई हैरान बना। यो चाहिँ तुलसी रोप्ने जस्तो छ। ल हात्तीमाथि चढ्नु त एउटा फोटो खिचिदिन्छु म। हाँ ए हात्ती गैँडा सबै छ त यहाँ। ल अब यहाँ साउजीलाई सोध्नु पर्यो। अस्ति नै नि आएको त्यत्तिकै फर्केर गयो, आज चाहिँ किनेरै लान्छु। अस्ति नै ल न। अब यहाँ यो फोन नम्बर छोडिरहेको रहेछ। फोन नम्बर चाहिँ सल्लको भित्र बन्द छ यार। त्यो ठिक्कको छ है कि सानो ठिक्कको छ? कुन चाहिँ ठिक होला है? एउटै रहेछ मूल्य त फेरि। यो चाहिँ 5000 रहेछ, अलि ठुलो रहेछ। यो ठिक्क हो। ए भाइ फोन नम्बर यहाँ हो क्या? हो ल ओके ओके। भोलि ल यताबाट सोध्नु पर्यो। ल आउनु। यो पनि कस्तो मजाको रहेछ यार। ल अब यतातिर यता सबै कुकुर छ कि छैन फेरि यार। ल अब मेरो यहीँबाट फोन पेबाटै पे गर्नुपर्छ। म एकछिनमा किनिसकेपछि तपाईँहरूलाई देखाउँछु है। ल ए साउजी, यो चाहिँ त्यो चाहिँ 4000 रहेछ, यो 3500 होइन बुढा? यसो भिडियो नि बनाउनु पऱ्यो नि आमा होइन? यहाँ मैले यसो भिडियो बनाएर नि हाल्छु कि युट्युबतिर। यो बाघको चाहिँ कति हो आमा?
टाँसिया छ कि यहाँ?
ए टाँसेको हुन्छ नि है साँच्चै है।
छैन छैन।
ल ल ल ल ल ल ठिकै छ, मूल्य त चित्त बुझ्यो।
कसले
अब ल जानु पर्ला, त्यही ठिक्क लाग्यो। यो अलि सानो भयो, त्यो चाहिँ ठिक्कको छ, त्यो साह्रै ठुलो भयो है।
कसैले सानो नि गर्ने त्यही हो।
यो नि चिटिक्कको त छ छनु त, तर यत्तिको चाहिँ ठिक्क छ है।
पोहोर एउटा अब स्वयम्भूतिर लग्यो, हावाले उडायो भन्थे।
ए यो सानो हो, ठुलो हावा चल्यो भने त गाह्रै पर्छ नि है।
उतै छ त्यो घर।
ए फोन पे उता छ? ल ल ल हुन्छ हुन्छ दिदी। मैले यसो भ्लग पनि बनाउँछु कि भिडियो सिडियो, त्यही भएर।
ए हो, ए ल ठिक छ।
अब
कुनबाट आउँछ हजुरको?
मेरो एउटा छ विनोद कोने भन्ने, धेरै त छैन, यसो अलिअलि यसो टाइम पास।
ए होइन ठिक छ, त्यो एउटा आफ्नै उ नि हुन्छ नि त।
ल पख्ने यहीँबाट त्यो।
अनि उ गर्नु न।
ल हाम्रो यो ठुलो त्यो एकचोटि हेर्नु भन्नु दिदी,
लु आउने बेला भयो।
एक मुठा उनी लिएर आउन, साग लिएर आउन साग।
गैँडाहरू कस्तो दामी दामी रहेछ।
अब त्यो पाउरोटी हो, मिल्छ मिल्छ, ठुल्ठुलो हलहरूमा यताउतिमा राख्ने हो।
यो घरभित्र सजाउनु मिल्छ है यो।
हेर्नु न, एक मुठा हुन्छ, हालेर आउनु न।
ओहो,
हस्पिटल जाने है बाबु, हुँदैन, अड्काइदिन्छ अड्काइदिन्छ।
खासै गरौँको त हुन्न है, तपाईँहरूले लर अड्काइन्छ यो हो।
त्यही पनि अड्काउनु तपाईँहरूले पनि केही अप्ठ्यारो छैन, हामीहरू आइडिया दिन्छौँ।
ल यो
यतै वरपर भए चाहिँ हिँडौँला, तर टाढा भए चाहिँ हिँडिँदैन।
हजुर, यहीँ नजिकै हो।
हुन्छ हुन्छ।
ऊ त्यो गैँडाको कति हो नि, ऊ त्यो ठुलो कतिसम्म दिन्छ नि, ऊ त्यो सानो?
यो वाला होइन,
हजुर, मिलाएर दिनु पर्यो एउटा चाहिँ।
13,000 हो। म हजुरलाई मिलाएर दिउँला,
कतिसम्म दिनुहुन्छ
मिलाएर गरिदिन्छु। भन्नु न पहिला, हुन हालिदिने भयो भने है।
हो? ल ल ल ल, म लिन आउँछु नि त। ल ल, धन्यवाद दिदी, अहिले म एकछिनमै लिन आउँछु है।
हुन्छ,
ल, मेरो त्यो युट्युब च्यानल चाहिँ विनोद कोने लेखेको छ, यसो हेर्नु न।
हस्, thank you. के अरे,
म त यसो बुढेसकालमा नि यसो ट्याक्क दिनु पऱ्यो भनेर सबैले बनाउँछ यस्तो, त्यही भएर रहर के एकदम।
ठिक छ, आफ्नो आफ्नो रहर इच्छा हो होइन, रहर पुरा गर्ने हो। म हुन्छ लेखेर राखौँला नि।
हो, BINOD
BINOD
कोने KONE।
KONE Kone.
हजुर हजुर।
ल हस्, म हेर्छु।
ल, मेरो बच्चाहरू यहीँ पढ्थ्यो क्या पहिला, यहाँ अहिले त सबै भत्काएर अर्कै बनायो होइन, यहीँ बच्चैदेखि हो।
हाम्रो पनि त्यही बसाइ हो।
ए ल दिदी, अहिले लिन आउँछु है म है। ल ल, हस् हस् हस्। पछि पछि आएको छ त्यस। ल, हाम्रो सामान गयो। यिनीहरू पनि माथि नै आउँछ क्या हो तपाईँको पछि पछि हो?
आउँदैन।
त्यो फेन्सी पसलमा झार है।
ए
ल ल, हाम्रो सामान गयो लिनु। अब सँगसँगै जाने हुन्छ है यो मान्छेले नि। यसरी लिएर हिँडेछु है। उसको सेक्युरिटीहरू फेरि यता कुकुर रहेछ कि सेक्युरिटी, पुरा बिस्कुट सिस्कुट खानेकुराहरू दिन्छ अरे, त्यही भएर। ल, अब बुढीको इच्छा पनि पुरा भयो। हेलो, ल रिक्सावालाको बिचरा कुकुर यसरी पछि पछि लाग्छ, त्यसले जहाँ रक्सी केही खाँदैन रे यो रिक्सावालाले, एकदम बिचरा कुकुरहरूलाई चाहिँ डग लभर रहेछ यो पनि। ल, यहाँबाट चाहिँ पुरा चढेर हिँड्नु लाग्छ। ओइस ओए, त्यसले लहटै क्या।
हजुर हजुर।
यता फेरि अर्को ग्याङहरू छ टन्नै। ल, त्यो चोकमा टन्नै छ के। ए कुकुरे कुकुरको भिडन्त हुने बेर छ। कुकुरको ग्याङ फाइट हुने बेर छ नि है यहाँ। ल, उता गयो तिनीहरू त है। ए ल, कहाँ हो हाम्रो घर चाहिँ? ओहो सर,
घर पूर्व हो,
यो लान्ला। ए पूर्व हो?
घर पूर्व हो, सप्तरी राजविराज दादा।
ए साप्तरी राजविराज।
हजुर दादा, हजुर।
के हो नाम चाहिँ?
विक्रम माझी हो,
हो ल ल ल,
विक्रम माझी हो दादा।
तिम्रो अब यो तानेको चाहिँ मैले मेरो भिडियोमा हाल्छु युट्युबमा।
ए हस् हस् दादा।
युट्युब हेर्छ हेर्दैन? युट्युब हेर्छ?
हेर्छ।
ल अहिले मेरो ऊ दिन्छु है तिम्रो टक्क यो म फेमस बनाइदिन्छु।
हस् दादा, हस्। ए हुन्छ हुन्छ,
यो सानो भर्याङ ठुलो भर्याङभित्र चाहिँ उसले ट्याक्क लाएर यस्तो सामानहरू, फेरि ऊ एकदम कुकुर डग लभर पनि रहेछ के।
हस् दादा।
ल यस्तरी लैरहेछ। अब पुग्नु पुग्नु ला। ला
यही गरी गाउँ एरिया बस्ने सधैँ दाइ।
हो गैरी गाउँ एरिया।
अँ 21 वर्ष भयो दाइ, झुटो बोल्दैन।
ओहो, मैले त देख्दै नदेखेको त यार तिमीलाई यहाँ।
होइन, 21 वर्ष भएछ।
हो है?
हजुर हजुर दादा।
ल तिम्रो नम्बर लिइराख्छु म,
ए हुन्छ दिने,
नम्बर लिइराख्छु। यहाँ केही ल्याउनु पऱ्यो भने ट्याक्क लाएर
हुन्छ दादा हुन्छ,
ल त्यो गर्नु पर्ला।
नम्बर दिन्छु दादा।
अँ सजिलो भयो नि त त्यो भएपछि। है बालबच्चा कति छ त?
एउटा छोरा एउटा छोरी, सरकारी बाल विकासमा पढाउने हो गैरी गाउँमा।
अँ ए गैरी गाउँमै हो?
हजुर हजुर।
ए ल ठिक छ ठिक छ।
चाहे शम्भू बोलो चाहे भोलेनाथ बोलो,
ए हो हो नि, हो सही हो सही। तिमी एकदम ठिक रहेछ मान्छे, मलाई नि एकदम ठिक लाग्यो। हामी पनि यहाँ 20-21 वर्ष भयो यता बसेर।
ए ल सेम सेमै भयो।
ए त्यही त, सेम सेमै रहेछ।
ल हस् दादा,
ल मेरीगोल्ड कोलोनी
धेरै राम्रो दादा भेटायो हामीलाई आज।
हो।
ए
ल ठिक छ ठिक छ ठिक छ। अब बुढीको इच्छा पनि पुरा हुने भयो, यो ल्या कि ल्या भने थियो,
ए गजब आए।
ट्याक्क लाएर
हजुर।
माथि 600 पुऱ्याइदियो। तिमीले 200 म गरिदिन्छु भने चाहिँ 250 चाहिँ दिन्छु, अलिकति माथि लैदियो है।
ए हजुर। ए हुन्छ, हस् दादा हस्।
ल ल ओके
काम ओके भएपछि मात्रै जाने, फेरि अर्को काम हो।
Okay okay okay. ल तिमीलाई धगाल्नु पर्ला यो होइन, उकालोमा
हल्का।
हल्का यसो प्रेस दिनु पर्यो उसलाई।
ए ल हस् दादा।
ल टक्क लाएर अब आइपुग्ला, आइपुग्यो। ए ए फेन्सी पसलभित्र
ए ए हाँ हाँ, जानु दादा जानु जानु।
हो रे त। ल हो रे यतातिर। हो सुनिता कता हो? यी यस्तो ल्याएर आयो,
हाँ
सादो भन्दा यो राम्रो हुन्छ,
सादा सिम्पल राम्रो हुँदैन, ढिलो राम्रो हो।
हुँदैन। यो त ट्याक्क लाएर हेर्न, रातो गुलियो मिठो।
हाँ
ल कहाँ राख्ने? छतमा टुप्पोमा राखिदिउँ है, होइन
हुन्छ, हस् दादा हस् हस्।
टुप्पोमा राखिदिउँ। ल जाउँ ल।
ए हस् दादा हस्, टुप्पोमा राखिदिनु।
होइन यता हेड मिसलाई सोध्नु पऱ्यो नि, गृहमन्त्रीलाई।
पर्छ पर्छ, गृह मन्त्री।
यता सोधेर ल म राखेर आउँछु। ल ल टक्क लाएर भित्र अहिलेको लेटेस्ट हो कि। यहाँ माथि ट्याक्क चढायो यो लोकेसनमा हाम्रो भाइले ल्याएर आयो।
हजुर हजुर हुन्छ।
कति वर्ष भयो तिमी?
ए 40 वर्ष कटियो, 40 वर्ष होइन, 40 कटियो।
हो 45 भयो? ए हो, मभन्दा सानै रहेछ। ल भाइ रहेछ। ल ल ल ल ल thank you very much.
भाइ नै हो, 40 कटियो। ए हस् दादा हस् हस्।
फेरि के पऱ्यो भने तिमीलाई फेरि यसो फोन गर्छु है।
ए हस् दादा हस्।
ल ल भाइ।
स्वर्ग से सुन्दर धरती नेपालको, त्यही बुद्ध भगवान डेरा डाल के बसे।
अँ अँ ल ल ल ल ल ल खतरा।
ए हुन्छ दादा, ल ल।
ल ल ल सायरी पनि दिएर गयो मोरले। ल ल ल यो ट्याक्क मिलाएर राखेको छु। ल यो लोकेसन पनि राम्रो छ ट्याक्क। ल आजको भ्लग चाहिँ यति नै हो, यही ल्याउनु थियो, यो ल्यायो, अब भयो। ल फेरि नेक्स्ट भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु भन्दै अहिलेको।